लिस्ट छ किनभने सुन्नुहोस् न, यो गेट भनेको गाडी छिर्ने गेट हो, यहाँबाट उताबाट भनेको पैदल छिर्ने हो।
अहिले भर्खर
एउटा लिस्ट त्यहाँ हुन्छ, एउटा लिस्ट त्यहाँ हुन्छ। हामी लिस्ट मात्रै हेरौँ न।
यो गाडीमा प्रवेश दाहाल हुनुहुन्छ।
वार्तामा भएको मान्छे जानु पाउनु पर्यो नि त, लिस्ट हेर्नु पाउनु पर्यो नि त सर।
हामी जाँदैन, हाम्रो भाइहरू जान पाउनु पर्यो नि त। लिस्ट हेर्छौँ हामी, लिस्ट हेरौँ न, यहाँ हुन्छ कि लिस्ट नठग्नुहोस् न।
दुईजना मात्रै
होइन, हामी केही गर्दैन, लिस्ट मात्रै हेर्ने हो, लिस्ट हेर्ने।
होइन, जेन्जी धेरै भएको छैन। जेन्जी कसरी धेरै भयो? जेन्जी कसरी धेरै भयो? जेन्जीको एजेन्डा त तपाईँले सुन्नु भएको छैन? जेन्जीको एजेन्डा।
सुदन गुरुङ, ओजस्वी राज थापा, निकुञ्ज भण्डारी, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, पुरुषोत्तम यादव, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गोदाल, अर्जुन साई, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मेनिका निरोला, ओजस्वी भट्टराई, रिजन राणा मगर। ल अलि
टिकाराम भाइ, हिजोको वार्ता टोलीमा कतिजनाको नाम थियो?
एकजना नाम छुट्यो, एकजना नाम छुट्यो,
हामी एकदमै पञ्चशीलको सिद्धान्तलाई हामी फलो गर्छौँ। दोस्रो कुरो भनेको के हो, तपाईँको भाइ होला, तपाईँको छोरा होला, तपाईँको केही न केही होला जेन्जी, उसलाई सोध्नुहोस् कि यो सरकार तिम्रो नेतृत्वमा बनेको हो त? यो जेन्जीको सरकार भनेको छ कि जेन्जीको सरकार हो यो? हिजो ABCD जसको नाम सिफारिस भएको छ, के तिनीहरूले जेन्जीले स्वीकार गरेको छ त? यो कस्तो किसिमको जेन्जीको नाम भनेर
जेन्जी पनि धेरै भयो।
होइन, जेन्जी धेरै भएको छैन। जेन्जी कसरी धेरै भयो? जेन्जी कसरी धेरै भयो? जेन्जीको एजेन्डा त तपाईँले सुन्नु भएको छैन? जेन्जीको एजेन्डा
जेन्जीलाई
हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ राष्ट्रपति कार्यालय शीतल निवासबाट। यहाँ एउटा जेन्जी टोली जो राष्ट्रपतिसँग वार्ताका लागि भनेर एउटा टोली, जेन्जीको टोली प्रवेश गर्दैछ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ कि हिजो मात्रै राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउनु भयो र बैठक बोलाइसके पछाडि आज जेन्जीहरूलाई राष्ट्रपतिले बोलाउनु भएको भइसके पछाडि बेला राष्ट्रपति भवन कार्यालयमा जेन्जीको एउटा टोली प्रवेश गर्न खोज्दैछ। उहाँहरूलाई सेनाले फर्काउने प्रयास गरिरहेको छ, सेनाले समन्वय गर्दैछ। हामी देख्न सक्छौँ दृश्यमा जेन्जी लगायतको टोलीहरू त्यति बेला।
एउटा लिस्ट त्यहाँ हुने, एउटा लिस्ट यहाँ दुईतिर एउटा लिस्ट छ।
होइन, यहाँ एउटा लिस्ट छ, अहिले भर्खर
किनभने सुन्नुहोस् न, यो गेट भनेको गाडी छिर्ने गेट हो, यहाँबाट उताबाट भनेको पैदल छिर्ने हो। एउटा लिस्ट त्यहाँ हुन्छ, एउटा लिस्ट त्यहाँ हुन्छ। हामी लिस्ट मात्रै हेरौँ न।
वार्तामा भएको मान्छे जानु पाउनु पर्यो नि त, लिस्ट हेर्नु पाउनु पर्यो नि त सर।
हामी जाँदैन, हाम्रो भाइहरू जान पाउनु पर्यो नि त। लिस्ट हेर्छौँ हामी, लिस्ट हेरौँ न, यहाँ हुन्छ कि लिस्ट नठग्नुहोस् न।
दुईजना मात्रै
होइन, हामी केही गर्दैन, लिस्ट मात्रै हेर्ने हो, लिस्ट हेर्ने।
यो गाडीमा प्रवेश दाहाल हुनुहुन्छ।
सर, वार्तामा भएको मान्छे जाने होइन, लिस्ट हेर्नु पऱ्यो, वार्तामा भएको नाम छ होइन।
उ त्यो पेपरमा छ क्या लिस्ट, पेपरमा छ क्या, दुईतिर हुन्छ क्या लिस्ट, यहाँ कसरी हुँदैन लिस्ट?
होइन, हामी जाँदैनौँ, हामीलाई त्यो एकचोटि लिस्ट चाहिँ हेर्न दिनु पर्यो। त्यो
नाम जति आएको छ लिस्ट पढ्छौँ, हामी ब्याक जान्छौँ। हामी झगडा गर्न आएको होइन है, हामी शान्तिपूर्वक हो। त्यो लिस्ट मात्रै
देखाइदिनुहोस्, हामी जान्छौँ।
लिस्ट देखाइदिनुहोस् न, किनभने
लिस्टमा वार्ता टोलीमा उहाँहरूको नाम छ
नाम छ के को लागि आएको है।
हामी अस्ति आइसक्यौँ तर अहिले
ल यो नाम कतिजनाको छ सुनौँ है, 20 जनाको नाम। ल नाम भनिदिनुहोस्, ल नाम भनिदिनुहोस्। ओके, पढ्नुहोस् न। एकछिन साइलेन्ट प्लिज, साइलेन्ट प्लिज। ल नाम पढ्नुहोस् न, नाम पढ्नुहोस् न।
सुदन गुरुङ, ओजस्वी राज थापा, निकुञ्ज भण्डारी, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, पुरुषोत्तम यादव, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गोदाल, अर्जुन साई, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मेनिका निरोला, ओजस्वी भट्टराई, रिजन राणा मगर। ल अलि
टिकाराम भाइ, हिजोको वार्ता टोलीमा कतिजनाको नाम थियो?
एकजना नाम छुट्यो, एकजना नाम छुट्यो, एकजनाको नाम छुटेको छ है। होइन सर, अलि
कतिजनाको नाम थियो भन त?
एकैछिन,
बाटोमा नगरिदिउँ न, मैले तपाईँहरूलाई भनिसकेँ त के गर्ने
एकजना मात्रै बोल्न
एकदम सुरक्षित हुनुपर्छ सबैजना।
बाटोमा नगर्नु, यो बाटो चाहिँ नछिक्नु भने साइडमा अलिकति
ल नाम भन्नुहोस्।
खास खास के भएको थियो, के भयो भने त तपाईँहरूको नाम पनि रहेनछ।
अलि अगाडि अलि अगाडि अलि अगाडि अलि अगाडि अलि अगाडि एक साइडमा अलि अगाडि अलि अगाडि दाहिने साइड यता साइडमा
ल नाम भन्नुहोस् त कतिजना।
ल म चाहिँ, मेरो नाम चाहिँ जितेन्द्र कुमार महतो हो। हिजो जुन वार्ता टोली हामीहरूको जेनजीको प्रतिनिधिहरू बसेको थियो नि,
ए अलि पछाडि पछाडि गरौँ न।
अनि त्यसपछि चाहिँ हाम्रो सबैजना प्रतिनिधि चुन्यो होइन, त्यसमा पनि 11 जनाको चुन्यो। अहिले चाहिँ कतिजना भएको छ चाहिँ मलाई पनि केन्द्रीय सहसंयोजक बनाएको छ जेनजीको, तर मेरो कुरा केही चलिरहेको छैन, थाहा पाइरहेको छुइनँ, कसले के गरिरहेको छ भने केही जानकारी पाउँदिनँ।
होइन, तपाईँहरूको नामै छैन रहेछ लिस्टमा।
13 जनाको नाम कहाँबाट आइपुग्यो?
कहाँबाट आयो?
20 जनाको नाम कहाँबाट आइपुग्यो? त्यो प्रधानमन्त्रीले मात्रै नाम राखेर हुन्छ? हिजो हामी त मिटिङमा आउँछ 13 जनाको नाम थियो जम्मा, 13 जना मात्रै 20 जना चाहिँ कहाँबाट आइपुग्यो?
त्यो नाम कसरी हट्यो त? को माथि शङ्का छ हजुरहरूको?
गएर उनीहरूलाई सोध्नुहोस्, हामी थिएनौँ त्यसमा संलग्न। उहाँ हुनुहुन्छ मिटिङमा।
राष्ट्रपति पनि हामी शङ्का छ, अब प्रधानमन्त्री पनि अब शङ्का छ हामीलाई। यदि हाम्रो माग पुरा गर्नु भएन भने उहाँलाई हामी लखेट्छौँ।
यो सरकार भनेको विद्रोहीले बनाएको सरकार हो, विद्रोहीले बनाएको सरकार हो। तर आज विद्रोहीलाई पनि दमन गरिरहेको छ। विद्रोहीले बनाएको सरकार हो, विद्रोहीलाई पनि दमन गरिरहेको छ। अब कृष्ण प्रसाद भट्टराईलाई 47 सालमा कृष्ण प्रसाद भट्टराईलाई डाइरेक्ट जेलबाट ल्याएर प्रधानमन्त्री घोषणा गरिएको थियो। तर आज हामीले सत्ता कब्जा गर्दा पनि हाम्रो आवाज सुनिएको छैन। हाम्रो आवाज सत्ता कब्जा गरिसक्दा पनि सुनेको छैन। हामीले राष्ट्रपति कार्यालय कब्जा गरेको हो, हामी हारेर आएको होइन।
सुन्नुहोस् न, एक मिनट, एकछिन शान्त हुनुहोस् ल। हिजो उहाँ पनि हुनुहुन्थ्यो, त्यहाँ कतिजनाको नाम निस्क्यो?
हामी सबैजना चुप लाग्नुहोस् ल, प्रहरी साथीहरू चुप लाग्नुहोस् ल।
बिस्तारै ल,
सबै विद्रोही साथीहरूलाई बोलाउनु पर्यो वार्तामा, बोलाउने हो भने।
एकछिन उहाँको कुरा सुन्नु है ल, भन्नुहोस् कतिजनाको नाम थियो?
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थामा छौँ। यो व्यवस्थालाई हामी सम्मान गर्छौँ, यो व्यवस्थालाई सुदृढ बनाउन चाहन्छौँ। तर जसरी टोटालिटेरियन, जसरी एकदमै निरङ्कुश तरिकाले नामहरू मेनुपुलेट गरेर आफ्नो काखीका मान्छे च्यापेर जुन किसिमको हरकत गरिएको छ, यो कार्य गम्भीर विषय हो। यो एउटा व्यक्तिको मात्रै हितको कुरा होइन। प्लिज एकछिन, यो राष्ट्रियताको कुरा हुन्छ, देशको कुरा हुन्छ, देशका नागरिकको कुरा हुन्छ, देशमा रहेको माटोको कुरा हुन्छ। म भन्न चाहन्छु, जो जसलाई यो देशको माया लाग्छ त्यो सबै नागरिकहरूले यो कुराको बारेमा आवाज उठाउन जरुरी छ, आवाज उठाउन जरुरी छ।
भन्नुहोस् त, 1 2 3 भन्नु।
सुन्नु, कसलाई सरकारमा पठाउनु पर्छ भन्ने त्यत्रो ठुलो विषय होइन। त्यो विषय छलफल गरौँला, बसौँला मजाले, योग्यता, क्षमता र विज्ञताको आधारमा पठाउँला। हामीले त के एकछिन, हामीले के चाहिएको भने देशमा शान्ति, समृद्धि, सुशासन, न्याय चाहिएको। हामीलाई म मन्त्री बन्नुपर्छ भन्ने छैन, म मन्त्री बन्ने क्यापेसिटीको छुइनँ। भोलि क्यापेबल भएपछि आउँला, लडौँला, आउँला, आफ्नो क्षेत्रबाट जितेर आउँला कुनै टिमबाट, होइन? त्यसैले गर्दा तपाईँहरूले नि के बुझ्न जरुरी छ भने मन्त्रीको लागि होरबाजी गर्ने होइन। हामीले देशमा शान्ति सुशासन चाहिएको, योग्य व्यक्ति चाहिएको हो। तर जसरी जेनजीको नाममा यो अराजक गतिविधि भइरहेछ, यसमा हाम्रो घोर विरोध छ।
एउटा प्रश्न सोध्छु, त्यसको जवाब दिनु होला। जस्तै अहिले जेनजीका 19 भन्दा धेरैवटा गुटहरू बनिसके, अब एउटा गुटले अर्कोलाई मानिरहेको छैन। अब यो सबैलाई मिलाउनको लागि के गर्नुपर्छ?
अस्तित्व नै स्वीकार्ने स्थिति छैन क्या, तपाईँहरू आफै मिलिरहनु भएको छैन भन्छन् मान्छेहरू।
यसको जिस्ट कुरा
सुन्नु तपाईँहरू, हामी लोकतान्त्रिक मूल्य मान्यतामा छौँ, अस्तित्व नस्वीकार्ने भन्ने कुरा विषय हुँदैन। एजेन्डा एक छ जेनजीहरूको, त्यो एजेन्डा मिल्छ, सबै बसेर वार्ता र संवाद गर्नुपर्छ। संसारका ठुला ठुला क्रान्तिहरू पनि केबाट संवादको माध्यमबाट समाधान हुन्छ। यदि हामीले जेनजीहरूको सबैको माग सम्बोधन गर्न सक्ने हो भने कसरी मिल्न सक्ने? हामी नेपाली नागरिक होइन? हामीलाई देश विकास चाहिएको छैन, सुशासन चाहिएको छैन, न्याय चाहिएको छैन, सामाजिक न्याय चाहिएको छैन, देशमा सबै मान्छेलाई न्यायको अनुभूति गराउनु छैन। जसरी जेनजीहरूले आतङ्कको ट्याग लगाइएको छ, यो देशबाट त्यो
भनेपछि अबको सरकार बन्नुभन्दा पहिला चाहिँ व्यापक रूपमा, वृहत रूपमा छलफल वार्ता हुन जरुरी छ।
हो, छलफल हुनुपर्छ, वार्ता हुनुपर्छ, त्यसमा चाहिँ निष्कर्ष हुनुपर्छ। जसरी कलेक्टिभ कन्सियस निस्किन्छ नि, सामूहिक चेतना, त्यसले राम्रो निर्णय दिन्छ। तर एकछिन गोजीको मान्छे ट्याप्प टिपेर लाने, ल त मन्त्री भनेर राखेर समस्याको समाधान हुँदैन। हामी त्यो जुन कन्जर्भेटिभ थिङ्किङ छ, त्यो कन्जर्भेटिभ थिङ्किङलाई हामी समाप्त गर्न चाहन्छौँ। नयाँ किसिमको लिबरल डेमोक्रेसीको हामी कन्सेप्टमा छौँ, वेलफेयर स्टेटको कन्सेप्टमा छौँ। यस्ता खालको कन्सेप्टमा जुन किसिमको अराजक गतिविधि भएको छ, यो कुरा स्वीकार हुँदैन। यो पुरा जेनजी पुस्ताले घोर भर्सना र विरोध गर्न चाहन्छौँ।
भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो नाम टिकाराम लिम्बू हो। विगत 31 दिनदेखि म सडकमै छु, जनताको आवाज उठाइरहेको छु, आफ्नो बुद्धि र विवेकले भ्यान्जेलसम्म, त्यति भन्न चाहन्छु म।
ल ल ल, उहाँ उहाँ उहाँ
के छ भने
हेलो सर, माथि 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 बस।